दर्शकबिन, नेकपा एमालेका पूर्व उपाध्यक्ष समेत रहेका डाक्टर भीम रावल, स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनामाथि कारबाही गरेको विषयले यतिबेला पार्टीभित्र नै हलचल मचाएको छ। कारबाहीमा परेका केही नेताले एमाले पतनको दिशातर्फ उन्मुख भएको भनेका छन् भने कतिपयले पञ्चायत विरुद्ध लडेर आएको नेतृत्वले पञ्चायतकै नक्कल गरेको टिप्पणी गरिरहेका छन्। ओलीले पार्टीभित्र आन्तरिक लोकतन्त्रको चिरहरण गरेको सम्मको चर्चा पनि यति बेला राजनीति वृत्तमा भइरहेको छ। यसले यो पनि हामी छर्लङ्ग पारिदिएको छ। दर्शकवृन्द, पार्टीभित्र व्यक्तिवादी प्रवृत्ति हाबी भएको प्रश्न बुझ्न सकिन्छ। ओली एक यस्तो पात्र हुन् जसले आफू विरुद्ध कसैले बोलेको समेत देखि सहँदैनन्। हुन त ओलीलाई भीम रावल जस्तो एक निडर व्यक्ति चाहिएको नै छैन। उनलाई त ओलीबा हाई हाई गर्ने अनि राम्रो गर्दा पनि नराम्रो गर्दा पनि जय जयकारमा उत्रिने नेता कार्यकर्ता चाहिन्छन्। नेता रावल एकमात्रै एमालेको त्यस्तो नेता हुन् दर्शकवृन्द, जो आफ्नै पार्टी सत्तामा हुँदा पनि जनताको हित विपरीत भएको कामका बारेमा खरो रूपमा संसदमै प्रस्तुत हुन्थे। आफ्नै पार्टीले नराम्रो गर्दा पनि उनी प्रश्न गर्ने नेता मध्येका पहिलो नेता पर्छन्। नपत्याए एकपटक यो सुन्नुहोस्।
नेपालको हित र नेपाली जनताको आवाजप्रति व्यवस्था गर्दै विदेशी दबाव सामु हस्तक्षेपका सामु लम्बसार परेर देशको स्वाधीनताका लागि उठेको आवाजलाई क्रूरतापूर्वक दमन गर्ने कार्य निन्दनीय छ। यस्तो देश र जनविरोधी दमन तत्काल बन्द गरियोस्। राष्ट्रिय सार्वभौमसत्ता, स्वाधीनता, स्वतन्त्र, स्वाभिमान र हितमा दीर्घकालीन रूपमा आघात पुर्याउने प्रावधानहरू र नेपाली जनताले देशव्यापी रूपमा उठाएको आवाजप्रति व्यवस्था गर्दै निहित सत्ता स्वार्थका लागि जबरजस्ती सम्झौता अनुमोदन गराउन खोज्ने नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारको गैरजिम्मेवार कार्यको म भत्सना गर्दछु। सत्ता र कुर्सीका लागि राष्ट्रिय स्वाधीनता र हितलाई गौण ठान्ने सोच र व्यवहार निन्दनीय छ। सङ्कल्प प्रस्तावका र व्याख्यात्मक टिप्पणीबाट सम्झौताका राष्ट्रघाती प्रावधानहरू सच्याइने कुरा गर्नु जनतालाई ठग्नु मात्र हो। यस्तो कुरा महाकाली सन्धि अनुमोदन गर्ने बेलामा निरर्थक सङ्कल्प प्रस्ताव जस्तै हो। अत राष्ट्रिय स्वाधीनता र हितको पक्षमा सशक्त रूपमा उठ्न देशभक्त नेपालीहरूलाई हार्दिक आह्वान गर्दछु। यत्रो राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित विषय यस्तो हल्लाको बीचमा यहाँ प्रस्तुत गर्नु भनेको देशप्रतिको गद्दारी हो, जनताप्रतिको धोका हो, नेपाल राष्ट्रको अपमान हो। यस्तो अपमान गर्ने सरकार इतिहासमा देशघाती भनेर दर्ज हुनेछ। यसमा जसले समर्थन गर्छन् तिनीहरू राष्ट्रिय गद्दार भनेर नेपालको इतिहासमा अङ्कित हुने।
उनलाई पार्टीबाट हटाएसँगै एमालेकै कार्यकर्ताले समेत ओलीको चर्को आलोचना यति बेला गरिरहेका छन्। कतिपयले त पार्टीको साधारण सदस्य समेत नरहने घोषणा नै गरिसकेका छन्। ओली एक यस्तो पात्र हुन् जो आफू विरुद्ध कसैले टीका टिप्पणी गर्यो कि उसलाई कारवाही गरिहाल्नु भन्ने मनस्थिति बोकिहाल्छन्। लोकतन्त्रमा यदि प्रश्न नै गर्न पाइन्न, विरोध नै गर्न पाइन्न भने लोकतन्त्र मान्न सकिँदैन। ओलीका गतिविधिले यो पनि पुष्टि गर्छ कि ओली निरङ्कुशताको प्रकाष्ठा बन्दैछन्। आफू विरुद्ध बोल्नेहरूमाथि कारबाहीको डन्डा बर्साएर उनी नेता कार्यकर्ताहरूलाई आफ्नो मुठीमा निचोरिरहेका छन्। ओली पार्टीभित्रका मात्र होइनन्, पार्टीभन्दा बाहिरका व्यक्ति नै किन नहुन्, आफ्ना विरुद्ध बोल्यो कि त्यो व्यक्तिलाई क्रियाध्याप गरेर हटगडी लगाइहाल्न भन्छन्। उनका विरुद्ध कसैले फेसबुकमा स्ट्याटस लेखेकै भरमा हिरासतको चिसो हावा खानु परेको छ, जसको शिकार दुर्गा प्रसाई लगायतका केही व्यक्तिहरू बन्न पुगेका छन्। पार्टीबाट भीम रावललाई गलत्याएपछि ओलीको चौतर्फी आलोचना अहिले भइरहेको छ। ओली विरुद्ध बोलेकै कारण, प्रतिस्पर्धा गरेकै कारण र ओलीको चाकडी भन्दा टाढा रहेर राष्ट्र राष्ट्रियताको सवाललाई पार्टीगत आस्थाभन्दा माथि राखेकै कारण आज पार्टीको साधारण सदस्य समेत रहेनन् डाक्टर भीम रावल। ओलीको चाकडी गर्नेहरू, ओलीबा हाई हाई भन्नेहरूको पार्टीभित्र हाली मुहाली छ। तर ओलीको एकतन्त्रीय शासनले एमालेलाई पतनको बाटोतिर धकेलिरहेको छ भन्ने कुरा भने एक सच्चा एमाले कार्यकर्ताले नबुझ्नु अत्यन्तै दुःखद विषय हो। यति बेला रावललाई कारबाही गरेको विषयमा पनि एमाले कार्यकर्ताहरू बीच मत बाँझिएको छ। कतिपयले भीम रावललाई कारबाही गरेको विषयलाई सही भनेका छन् भने कतिपयले निकै आक्रोशित भएर आक्रोश पोखिरहेका छन् र ओलीको चर्को आलोचना गरिरहेका छन्। तर एमाले नेता शङ्कर पोखरेलले भने भीम रावललाई एमाले कारबाही नगरेको अर्थात् ननिकालेको उनी आफै निक्लिएको टिप्पणी गरेका छन्। एकपटक यो पनि सुन्नुहोस्।
संसदभित्र उहाँले चाहिँ एमाले के गर्दै थियो, उहाँ के गर्दै हुनुहुन्थ्यो भन्ने कुराको दृश्य त तपाईँहरूले सधैँ देख्नु भएको छ नि त। हेडलाइन चाहिन्छ र त्यसका बावजुद पनि उहाँलाई सुध्रिने मौका दिया हो नि त, होइन र? किनभने उहाँले गरेका कुराहरू अनुशासनको दायराभन्दा बाहिर छन् भन्ने कुराको प्रमाण जुटाउनै पर्दैन नि, आँखौँ देखा सत्य। तर पनि हामीले चाहिँ फेरि रावलजी कस्तो भन्दाखेरि आफू जिम्मेवारीमा रहेको ठाउँमा कार्यकर्तालाई चाहिँ जङ्गी अनुशासनमा राख्न खोज्ने मान्छे, थोरै असहमति भयो भने कारवाही गर्ने मान्छे, आफूले जिम्मा लिएको ठाउँमा। पार्टीका रूपमा त्यस्तो हुन्छ र? पार्टीले कुनै विषय चित्त बुझेर प्रश्न गर्यो, स्पष्टीकरण सोध्यो भने त रेस्पोन्स त गर्नु पर्यो नि त।
ओली आफ्नो कालो करतुत ढाकछोप गर्न मात्र होइनन्, पार्टीका बलात्कार काण्डमा मुछिएका, भ्रष्टाचार, ठगी, लुटधन्दा, गुण्डागर्दीमा मुछिएकाहरूलाई संरक्षण गर्न अग्रसर छन्। ओली आफै पनि भ्रष्टाचार काण्डमा उभानो नभएको सम्मको चर्चा पनि अहिले राजनीति वृत्तमा हुन थालेको छ। दलाल माफियाहरूको संरक्षण गर्ने एक प्रमुख पात्रका रूपमा पनि ओली चिनिन थालेका छन्। मत फरक राख्नेहरूमाथि गरिएको प्रहारले राजनीतिमा निष्पक्षता र विचार स्वतन्त्रताको प्रश्न खडा गरेको छ। यसले सिङ्गो पार्टीमाथि नै नैतिकताको प्रश्न उठेको छ। पार्टीको स्थायित्वलाई बलियो बनाउनु पर्ने समयमा सच्चा र निष्ठावान व्यक्तिहरूलाई निलम्बन र बहिष्कार गर्ने परिपाटी हाबी हुनु जुनसुकै राजनीतिक दलका लागि पनि दुःखद विषय हो। पार्टीभित्र लोकतन्त्र नै छैन, प्रतिस्पर्धाको आवाजै छैन, अर्थात् आलोचक नै छैनन् र प्रश्नकर्ता नै छैनन् भने पार्टीभित्र सङ्घर्ष नै हुँदैन भने त्यो पार्टी एउटा मुर्दा सरह हुन्छ। उसो त नेता रावललाई कारवाही गर्ने विषयमा केही नेताहरूले बैठकमै असहमति जनाए पनि ओलीको अगाडि उनीहरूको केही पनि चल्न सकेन र अन्ततः उनीहरू नै चुप बस्न बाध्य भएको कुरा पनि बाहिरिएको छ। बैठक स्रोतका अनुसार वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष वैष्णव पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव वैष्णव रिमाल र सचिव रघुवीर महासेठ कारवाहीको पक्षमा उभिएका थिए। पार्टीले साधारण सदस्य समेत नरहने गरी हटाएपछि भीम रावल पनि निकै आक्रोशित भएका छन्। यद्यपि उनका विषयमा विभिन्न समाचारहरू सञ्चार माध्यममा बाहिरिए पनि उनले ठोस निर्णय भने अहिले नै ल्याइसकेका छैनन्। यद्यपि उनी अब नयाँ पार्टी खोल्छन् वा एमालेमै रहन्छन्, अर्थात् पार्टीले उनको कारवाही गरेको विषयलाई पुनर्विचार गर्छ अथवा कारवाही फुकुवा गर्छ। धेरै नेता कार्यकर्ताहरूको माग निर्णय सच्याउनु पर्ने पनि देखिएको छ। तर ओली र ओली निकटका नेताहरू भने भीम रावललाई जे गरियो ठिक गरियो भनिरहेका छन्। यसले पार्टी नै विभाजनको सङ्घारमा पुगेको सम्मको चर्चा पनि भइरहेको छ। अब एमाले फुट्दैछ, पार्टी टुक्रिँदैछ र ओलीले एमाले सकाउँछन् भन्ने सम्मको चर्चा पनि हुन थालेको छ। तपाईँलाई के लाग्छ? आफ्नो धारणा कमेन्ट बक्समा लेख्नुहोला।